त्यो किताब 5 अध्यायको 6 पदमा हामी पढ्छौँ, धन्य धार्मिकताका निम्ति भोकाउनेहरू अनि तिर्खाउनेहरू, तिनीहरू तृप्त हुनेछन्। संसारमा भोकाउनेहरू हैन, दुई किसिमको भोकाउनेहरू छ। एउटा भोकाउने के छ? शरीरमा भोकाउने, अँधेरो अनुहार भयो, भोक लागेर खायो, उज्यालो अनुहार भयो, फेरि त भोक लाग्छ, फेरि त अलिक ढिलो भने फेरि अनुहार त अँधेरो हुन्छ हैन, जीवनभरि खाएको खाएकै हुन्छ, तर त्यो भोक लाग्नु छोड्दैन। अब त धार्मिकताको लागि पनि बिचराहरू यति साह्रो दौडधुप गरिरहेको छ हैन, एकदम पैसा रुपियाँ खर्च गरिरहेको छ, शरीरलाई यातना दिइरहेको छ, कष्ट दिइरहेको छ, तर पनि तृप्ति हुन सकेको छैन। प्रभु येशू मसीहले भन्नुभयो यहाँ यूहन्नाको किताब 6 अध्यायको 48, 49, 50, 51मा, जीवनको रोटी म हुँ, जसले यो रोटी खान्छ ऊ फेरि कहिले के हुन्छ, भोकाउँदैन, तृप्ति हुनेछ है। प्रभुले यसरी त्यो मान्छेलाई तृप्त बनाउनु।